सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा आफू चितवनबाट लड्ने घोषणा गर्नुभएको छ। शुक्रबार बिहान भरतपुरमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दाहालले आफूले देशभरिको चुनावी अनुभव लिएर चितवन आएको बताउनु भएको छ। आफू अरू दलका नेता जस्तो एकै निर्वाचन क्षेत्रमा बसिरहने नेता नभएकोले सबै क्षेत्रको अनुभव लिएर आफू चितवन आएको बताउनु भएको छ। उहाँले आगामी दिनमा सिंगो चितवनलाई महानगरपालिका बनाउन सकिने भन्दै यहाँको आर्थिक विकास त्यही ढाँचामा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। अब राजनीतिक रूपमा पनि चितवनको भूमिकालाई राष्ट्रिय राजनीतिको अग्रणी भूमिकामा लिन र राष्ट्रिय राजनीतिलाई नै नयाँ मोड दिनका लागि आफूले चितवनबाट चुनाव लड्ने विश्वास व्यक्त गर्नुभएको छ।
राजनैतिक दृष्टिकोणले भन्ने मैले बुझेको छु र मैले राष्ट्रिय राजनीतिलाई नै एउटा नयाँ मोड दिने हिसाबले चितवनमा म जानुपर्छ भन्ने निष्कर्ष आयो। किनकि मैले शान्ति प्रक्रियामा आएपछि पहिला रोल्पाबाट र काठमाडौँबाट चुनाव लडेँ र त्यहाँको जनताले मलाई विश्वास गरेर विजयी पनि गराए। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने, निर्वाचित प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। दोस्रो पटक म सिराहाबाट, मधेसबाट निर्वाचित भएँ र फेरि दोस्रो पटक प्रधानमन्त्री बनेर संविधान कार्यान्वयनको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। अब देशलाई आर्थिक समृद्धितिर लैजानु छ। जति तीव्र गतिमा हामीले आर्थिक विकास गर्न सकिन्छ, हाम्रो राजनैतिक स्थिरता पनि त्यति सुदृढ हुँदै जान्छ, हाम्रो राष्ट्रको एकता पनि त्यत्तिकै सुदृढ हुँदै जान्छ भन्ने विश्वासको साथ चाहिँ म चितवन आउँदैछु। र यो चितवन जिल्ला एज ए होल मैले हेर्दा अहिले हुन त यहाँ भरतपुर महानगरपालिका अनि अरू नगरपालिका र गाउँपालिका, एउटा गाउँपालिका छ। मेरो दृष्टिमा चाहिँ भन्नुहुन्छ भने म चितवन महानगरपालिका बन्छ भविष्यमा भन्ने मैले बुझेको छु।
यसअघि उहाँ शान्ति प्रक्रियामा आएपछि पहिले रोल्पा र काठमाडौँबाट चुनाव लड्नु भएको थियो। संविधान सभाको दोस्रो निर्वाचनमा काठमाडौँ र सिराहाबाट चुनाव लड्नुभएका अध्यक्ष प्रचण्ड सिराहाबाट विजय हुनुभएको थियो। एक फरक प्रसंगमा उहाँले आगामी असोज 2 गते हुने प्रदेश नम्बर 2 को निर्वाचनमा कांग्रेसका कारण गठबन्धन हुन नसकेको आरोप लगाउनु भएको छ। उहाँले कांग्रेसको आन्तरिक द्वन्द्वका कारण तालमेल गर्ने भनिए पनि सफल हुन नसकेको बताउनु भएको हो। यसैबीच अब हुने प्रदेश निर्वाचनमा पनि तालमेल गरेर अगाडि बढ्ने उहाँले बताउनु भएको छ।